संघीय संसद अन्तर्गत प्रतिनिधिसभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे संसद भवनमा नयाँ बानेश्वरमा बस्ने गरी बोलाइएको छ। आजको बैठकमा प्रधानमन्त्री केपी ओलीका तर्फबाट महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश गर्ने अनुसूची रहेको छ। यस्तै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यसैगरी नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचना निर्णयार्थ पेश गर्ने कार्यसूची छ। बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्नुहुनेछ। यसका साथै नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने, नेपाल प्रहरी विधेयक 2081 प्रस्तुत गर्ने, सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने र सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तथा प्रस्ताव गर्नुहुनेछ।